स्टुडेन्ट्स, आजको भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ। आज हामी गभर्मेन्ट अकाउन्टिङको दोस्रो च्याप्टरमा छौँ र आज ब्याङ्क क्यास बुक हामी सुरु गर्दैछौँ र यो ब्याङ्क क्यास बुक च्याप्टरबाट पनि हामीलाई इक्जामिनेसनमा 5 मार्क्सको एउटा क्वेसन सोध्ने गर्दछन्। त्यसैले भेरी सजिलै तरिकाले, भेरी सिम्पल तरिकाले चाहिँ 5 मार्क्स गेन गर्नको लागि आजको यो भिडियो क्लासलाई बेसिक क्लासको रूपमा लिएको छु र यस क्लासबाट मैले यहाँलाई ब्याङ्क क्यास बुक कसरी तयार पार्न सकिन्छ भन्ने कुरा बुझाउने प्रयास गर्दैछु। यदि तपाईँ आज भर्खरै DRC सरको युट्युब च्यानलमा आउँदै हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। यदि तपाईँले यो भिडियो क्लास हेरिसकेपछि केही अनक्लियरहरू भए, केही नबुझेको कुरा भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै किसिमको तपाईँको इक्जाममा उपयोगी हुने भिडियो क्लासहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलको नोटिफिकेसनमा जाओस्। हस् त आजको विषयवस्तुतिर हामी जाउँ त। यहाँलाई मैले देखाइरहेको छु स्क्रिनमा, आज हामी ब्याङ्क क्यास बुक सुरु गर्दैछौँ। यो पनि हामीलाई इक्जामिनेसनमा 5 मार्क्सको एउटा क्वेसन सोध्ने गर्दछन्। अब यो ब्याङ्क क्यास बुक प्रिपरेसन गर्नको लागि पहिले हामी यो ट्रान्जेक्सन्सहरूको जर्नल भौचर तयार पार्नुपर्ने हुन्छ। यो गिभेन ट्रान्जेक्सन्सहरूको जर्नल भौचर पहिले हामी तयार पार्छौँ र त्यो जर्नल भौचरबाट हामी यसलाई ब्याङ्क क्यास बुकमा इन्ट्री गर्छौँ। तर यहाँ सजिलोको लागि मैले चाहिँ जर्नल भौचर तयार नपारिकन डाइरेक्ट कसरी हामी ब्याङ्क क्यास बुकको टेबलमा यसलाई फिलिङ गर्न सक्छौँ त भन्ने कुरा बुझाउनेछु। किनभने अगाडिकै भिडियो क्लासबाट यहाँले यो ट्रान्जेक्सन्सहरूको जर्नल भौचर कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। त्यसैले अब हामी हेरौँ त, मैले यहाँ लेखिरहेको छु क्वेसनमा 2074 2/1 ज्येष्ठ 1मा हामीलाई दिएको छ balance at bank rupees 1 lakh, 1 lakh rupees bank balance रहेको छ भन्ने कुरा हामी यसबाट बुझ्दैछौँ। नेपालीमा पनि मैले लेखेको छु हेर्नुहोस् त, ब्याङ्क मौजदात रु 1 लाख रुपियाँ रहेको छ। अब यो 1 लाख रुपियाँ ब्याङ्क मौजदातलाई हामी ब्याङ्क क्यास बुकमा कसरी इन्ट्री गर्ने र तल मैले यहाँ चाहिँ ब्याङ्क क्यास बुकको फर्मेट पनि यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, ब्याङ्क क्यास बुक हामीले यो फर्मेटमा बनाउनु पर्ने हुन्छ। यसलाई फर्मेटलाई हामी पहिले बुझौँ। सर्वप्रथम सुरुमा हामीले लेख्छौँ गभर्मेन्ट अफ नेपाल हामीले लेख्छौँ। यो फर्मेट यहाँले प्रिन्ट फर्मेट लानुहोला। इक्जामिनेसनमा यो फर्मेट कोर्न थाल्नुभयो भने धेरै टाइम लस्ट हुनसक्छ, त्यसैले यो प्रिन्ट फर्मेट यहाँले बजारमा पाउनुहुनेछ, नभए यहाँले कम्प्युटरमा एउटा पेपर यसरी प्रिन्ट गरेर पनि लान सक्नुहुनेछ। त त्यसरी हामी प्रिन्ट फर्मेट लैजाउँ। यसको लागि त गभर्मेन्ट अफ नेपाल लेखौँ। यहाँ अफिस लेखौँ, क्वेसनमा हुन्छ यहाँ हामीले कुन अफिसको नाम छ त्यो अफिस हामी लेख्छौँ। त्यसपछि ब्याङ्क क्यास बुक लेख्छौँ अनि यहाँ मन्थ र इयर पनि हुन्छ हामीलाई क्वेसन्समा। जस्तै यो ज्येष्ठको हो भने हामी यहाँ ज्येष्ठ लेख्छौँ अनि 2074 भनेर हामीले लेख्छौँ। त्यसैले क्वेसनमा जे इयर दिएको छ, जे मन्थ दिएको छ हामी त्यो मन्थ लेख्छौँ। र यहाँ यतातिर हामी एजिएफ नम्बर 5 देख्दैछौँ। हेर्नुहोस् त, एजिएफ नम्बर 5 ब्याङ्क क्यास बुकको नम्बर, यो फर्मको नम्बर चाहिँ 5 हो। जस्तै कि जर्नल भौचरको नम्बर 10 हो भने ब्याङ्क क्यास बुकको नम्बर 5, यो यहाँले लेख्नै पर्ने हुन्छ। एजिएफ नम्बर 5, यसको मतलब अडिटर जेनरल फर्म नम्बर 5। यसलाई हामी नेपालीमा बुझ्न सक्छौँ म ले प फारम नम्बर 5 लेख्न सक्छौँ, महालेखा परीक्षक फारम नम्बर 5। यसरी यो हामीले सम्झिनु पर्ने हुन्छ। ल यसमा हेरौँ त हामी टेबल 1 हेरौँ। यो टेबललाई पहिले हामी बुझौँ। नम्बर 1 टेबलमा मैले यहाँ चाहिँ डेट लेखेको छु। हेर्नुहोस् त, फर्स्ट अफ अल फर्स्ट कोलनमा डेट लेखिएको छ। त्यसपछि सेकेन्ड नम्बर कोलनमा यहाँलाई पार्टिकुलर्स देखिराख्नु भएको छ। थर्ड नम्बर कोलन चाहिँ यहाँ हेर्नुहोस् त क्यास ब्यालेन्स हामीले बुझ्दैछौँ है, यो क्यास ब्यालेन्स बुझ्दैछौँ। अनि त्यसपछि यहाँ चाहिँ ब्याङ्क ब्यालेन्स हामी देख्दैछौँ। ल यो 3 नम्बर दिउँ, यसलाई 4 नम्बर दिउँ, यसलाई 5 6, यो चाहिँ 7, यो चाहिँ 8, यतिसम्म लेखौँ हामी।
यो चाहिँ ब्याङ्क ब्यालेन्सको कोठा हो। ब्याङ्क ब्यालेन्समा पनि डेबिट क्रेडिट, यो चाहिँ चेक नम्बर हो, यो चेक नम्बर हामी यसमा लेख्छौँ र ब्यालेन्स एमाउन्ट हामी यसमा लेख्छौँ। त्यसपछि अर्को कोलनमा हामी हेरौँ त बजेट एक्सपेन्डिचर, नेपालीमा चाहिँ यसलाई बजेट खर्च भनेर भनिन्छ। बजेट हेड नम्बर, यसको मतलब शीर्षक नम्बर हामी लेख्छौँ। यसमा चाहिँ 9 नम्बर कोलन, यो चाहिँ हामी 10 नम्बरमा चाहिँ रुपिज लेख्छौँ। बजेट खर्च कति भयो भन्ने कुरा हामी यसमा लेख्छौँ। अब हेर्नुहोस् त एडभान्स छ, त्यसपछि हामीले एडभान्स दिएको छ भने पेड, यसलाई हामी नेपालीमा दिएको एडभान्स दिएको पेड भन्छौँ र क्लियर्ड भनेको फर्चौट गरेको। त एडभान्ससँग रिलेटेड ट्रान्जेक्सन्सहरू हामी यसमा लेख्छौँ। त्यसपछि हामी मिसेलिनियस हेर्दैछौँ। हेर्नुहोस् त यसलाई नेपालीमा के भनिन्छ? विविध भनेर भनिन्छ, विविध। यसमा पनि अकाउन्ट नम्बर छ, डेबिट र क्रेडिट। यसरी हामी 12, यसलाई 13, यसलाई 14, यसलाई 15 र यसलाई 16 नम्बर कोलम नम्बरिङ गर्न सक्छौँ। त्यसरी हामीले 16वटा ब्याङ्क क्यासबुकमा कोलनहरू रहेको छ भन्ने कुरा यसबाट बुझ्छौँ। अब यसलाई हामी फिलिङ गर्दै जाउँ त, हेरौँ त यसलाई कसरी फिलिङ गर्न सकिन्छ भन्ने कुरा म यहाँलाई बुझाउँछु। ल हामीले क्वेसन्स हेरौँ पहिले चाहिँ। ल मैले क्वेसन्स यहाँलाई बुझाउँदैछु, हेर्नुहोस् त। क्वेसन्समा चाहिँ 74-2-1 मा ब्याङ्क ब्यालेन्स भनेको छ 1 लाख, ब्याङ्क मौजदात 1 लाख भनिएको छ। यसलाई हामी यसरी गरौँ। हेर्नुहोस् त यहाँ डेटको कोठामा त डेट लेख्नुपर्छ, 74-2-1 मैले डेट लेखेको छु। अनि यहाँ चाहिँ इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने ब्यालेन्स बिडी लेख्नुहोस्, यदि तपाईँ नेपालीमा लेख्दै हुनुहुन्छ भने ब्याङ्क मौजदात अल्या भनेर लेख्नुहोस्, अगाडि ल्याएको भनेर लेख्नुहोस्। कि त नेपालीमा लेख्नुहोस् कि त इङ्ग्लिसमा लेख्नुहोस्। यहाँले नेपालीमा पनि लेख्न सक्नुहुनेछ, इङ्ग्लिसमा पनि यहाँले बनाउन सक्नुहुनेछ, तर दुइटै लेख्नु जरुरी छैन। यहाँ यदि यहाँले इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसमा मात्रै लेख्नुहोस्, नेपालीमा लेख्दै हुनुहुन्छ भने नेपालीमा मात्र लेख्नुहोस्, दुइटै लेख्नु जरुरी छैन। अब ब्यालेन्स बिडी छ भने हामीलाई ब्यालेन्स ब्याङ्कमा ब्यालेन्स रहेको छ भने ब्याङ्कको हामी डेबिटमा लेख्छौँ। हेर्नुहोस् त ब्याङ्कमा जम्मा भएको छ भने हामी डेबिटमा लेख्छौँ, यदि चेक इस्युड गरेको छ भने हामी क्रेडिटमा लेख्छौँ। हेर्नुहोस् है, यो कुरा यहाँले बुझ्नुहोस् क्लियरली। ब्याङ्क कोलनको डेबिट र क्रेडिट छ, यो चेक नम्बर, यो ब्यालेन्स छ। ब्याङ्क कोलनको डेबिटमा यदि ब्याङ्कमा जम्मा भयो भने डेबिट साइडमा हामी लेख्छौँ, यदि चेक इस्युड गर्यो भने क्रेडिटमा लेख्छौँ र ब्यालेन्सलाई यहाँ लेख्छौँ। त्यसैले ब्यालेन्स बिडी चाहिँ ब्याङ्कमा जम्मा भएको 1 लाख छ, यसलाई जोडेर यहाँ चाहिँ हामी ब्यालेन्समा पनि 1 लाख रुपियाँ लेख्यौँ र अरू यता हामीले कतै केही पनि यसमा लेख्नु पर्दैन। त्यसरी हामी ब्यालेन्स बिडीलाई ब्याङ्क मौजदात अल्यालाई यसरी ब्याङ्क कोलनमा पनि लेख्छौँ र ब्यालेन्समा पनि यसरी हामी लेख्छौँ। यसरी दुई ठाउँमा यसलाई हामी पोस्टिङ गर्छौँ। त्यसै गरी हामी दोस्रो क्वेसन्समा हेरौँ त। दोस्रो नम्बर क्वेसन्स हामीले के दिएको छ हेर्नुहोस् त यहाँ। अब हामीले 2074-2-5 जेष्ठ 5 मा ट्रान्जेक्सन्स हेर्दैछौँ। Received bank order and budget release order rupees 5 lakh. हेर्नुहोस् त ब्याङ्क अर्डर र बजेट रिलिज अर्डर पनि 5 लाख आएको छ। नेपालीमा हेर्नुहोस्, ब्याङ्क आदेश र बजेट निकास आदेश बापत रु 5 लाख प्राप्त भयो। यसको जर्नल बनाउनुहोस् त। मैले यहाँ रफ तरिकाले यहाँले जर्नल बनाएर बुझाएँ। यसको जर्नल यहाँले बनाउनुहोस्। यसको जर्नल बनाउँदा हामी लेख्छौँ डेबिट नेरा ब्याङ्क र क्रेडिटमा बजेट निकासा। ल हेर्नुहोस्, यो फर्मेटमा हामीले लेख्छौँ है, यो हाम्रो जर्नल हुन्छ। अब हेर्नुहोस् त, हामीलाई यो जर्नलबाट के बुझ्छौँ त, डेबिट नेरा ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्कको हामी डेबिटमा लेख्यौँ र बजेट निकासालाई हामीले क्रेडिटमा लेख्यौँ। अब हेर्नुहोस् त, हामीले के बुझ्यौँ भने यो बजेट रिलिज हुँदाखेरि एनआर ब्याङ्क डेबिट हुने रहेछ। त्यसैले अब हेर्नुहोस् त, यहाँ पनि हामी डेबिटमा लेख्छौँ। हेर्नुहोस् त, एनआर ब्याङ्क डेबिट भएकोले ब्याङ्कको हामीले डेबिट कोठामा लेख्यौँ यी 5 लाख रुपियाँ। किन लेख्यौँ कि ब्याङ्क चाहिँ डेबिट हुने रहेछ यो क्वेसन्सबाट। हेर्नुहोस् त, यहाँले जर्नल पनि देखिराख्नु भएको छ, यो एनआर ब्याङ्क चाहिँ डेबिट, नेरा ब्याङ्क डेबिट र बजेट निकासा क्रेडिट। र त्यसैले यो डेबिट आयो भने अब ब्यालेन्ससँग हामी जोड्छौँ। डेबिटले ब्यालेन्ससँग जोडेर अब हामी यो 5 lakh plus 1 lakh equal to हामीले यहाँ 6 लाख लेख्यौँ। र डेबिट छ भने हामी जोड्छौँ, क्रेडिट छ भने ब्यालेन्सबाट हामी घटाउँदै लान्छौँ।
त्यसले डेबिट हामी यहाँ जोड्यौँ। अनि त्यसपछि हामीलाई क्रेडिटमा छ बजेट निकासा, बजेट रिलिज। बजेट रिलिजको कोठा त हामीसँग छैन, हेर्नुहोस् त छ बजेट रिलिजको कोठा छैन, छैन भने यसलाई मिसेलनियसको क्रेडिटमा, बजेट रिलिज क्रेडिट हुने भएकोले मिसेलनियसको चाहिँ हामी क्रेडिटमा लेखिदिन्छौँ। कोठा नभएकोले गर्दाखेरि आफ्नो कोठामा लेख्ने हो। ल, जसले गर्दाखेरि यसरी हामी यसलाई बजेट रिलिजलाई पोस्टिङ गर्छौँ। यहाँ तपाईँ लेख्नुहोस् received budget release order and bank order. ल, बजेट निकासाको ब्याङ्क आदेश प्राप्त भयो, क्वेसन यहाँ लेख्नुहोस्। त्यसरी हामी बजेट रिलिजसँग सम्बन्धित ट्रान्जेक्सन्सलाई ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्न सक्छौँ। अब त्यसपछि हामी हेरौँ त तेस्रो नम्बर क्वेसन्समा, हेर्नुहोस् यहाँ तेस्रो नम्बर क्वेसन्स यहाँ दिएको छ। तेस्रो नम्बर क्वेसन्समा हेरौँ त हामी issue the cheque of rupees 25,000 for purchase of furniture. Furniture purchase गर्नको लागि 25,000 को चेक इस्युड गर्यो। यसको हामी जर्नल बनाउँ त। जर्नल बनाउँदा चाहिँ हामीले के बुझ्छौँ, debit BE furniture credit NR bank. यो हामीले जर्नल बनाउँछौँ, यसको जर्नल होइन, मैले रफ जर्नल बनाइरहेको छु। डेबिट बिई आयो यहाँ फर्निचर, क्रेडिट एनआर ब्याङ्क। त्यसले बिई भनेको बजेट एक्सपेन्डिचर। हामीसँग हेरौँ त बजेट एक्सपेन्डिचर छ कि छैन कोठा हाम्रो ब्याङ्क क्यास बुकमा, यी हामी यहाँ बजेट एक्सपेन्डिचरको कोठा देख्दैछौँ। त्यसैले जुन जुनमा बिई लेख्छौँ हामी बजेट एक्सपेन्डिचर, त्यसलाई हामी यो कोठामा लेख्छौँ। त्यसैले मैले यहाँ लेखेको छु 23 नम्बर, हेर्नुहोस् त, issued cheque for furniture purchase, यहाँ लेख्नुहोस् फर्निचर खरिदको लागि भुक्तानी गरियो। ल हेर्नुहोस् त, डेबिट बिई फर्निचर थियो भने फर्निचर भनेको बजेट एक्सपेन्डिचर हो, त्यसैले बजेट एक्सपेन्डिचरमा हामीले यहाँ लेख्छौँ। ल, बजेट एक्सपेन्डिचर भएकोले बजेट एक्सपेन्डिचर कोठामा हामीले लेख्यौँ 25,000 र फर्निचरको नम्बर 29,311 हामीले नम्बर लेख्यौँ। अनि क्रेडिट एनआर ब्याङ्क हुने भयो यसको भाउचर होइन, त्यसैले एनआर ब्याङ्कको क्रेडिट भनेको ब्याङ्क महलको क्रेडिटमा हामीले लेख्यौँ। किन क्रेडिटमा लेख्यौँ भने भाउचरमा हेर्नुहोस् त, debit furniture credit NR bank, ब्याङ्कको क्रेडिट भएकोले हामी यसमा चाहिँ क्रेडिटमा लेख्यौँ, ब्याङ्क ब्यालेन्सको क्रेडिटमा 25,000 लेख्यौँ। अब 25,000 क्रेडिट 6 लाखबाट घट्ने भयो, त्यसैले डेबिट जोड्छौँ भने क्रेडिट हामी घटाइदिन्छौँ। ल, त्यसैले 6 लाखबाट 25,000 हामीले सबट्र्याक्ट गऱ्यौँ भने 5,75,000 हामी यहाँ पायौँ। त्यसरी एक्सपेन्डिचरहरू छ भने हामी यसरी पोस्टिङ गर्छौँ। ल, अब 15 गतेको हेरौँ त, 2 महिना 15 गते हेर्नुहोस् त, मिस्टर शम्भु कम्प्युटर एडभान्स। ल, मिस्टर शम्भुलाई कम्प्युटर एडभान्स दिएको छ। क्वेसन्स यहाँले हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस् त, issue the cheque of rupees 50,000 to खरिदार mister Shambhu for purchase computer. ल, कम्प्युटर खरिदको लागि खरिदार शम्भुलाई पेस्की स्वरूप 50,000को चेक भुक्तानी दियो। ल हेर्नुहोस् त, चेक भुक्तानी दियो के को लागि त, एडभान्सको लागि। यसको भाउचर हामीले बनाउन सक्छौँ है, हामीले सजिलै बनाउन सक्छौँ यसको भाउचर। त्यसैले डेबिट पोस्ट नेम हामी लेख्छौँ, पोस्ट नेम त खरिदार mister Shambhu advance for machinery computer पर्छ 50,000 हामी लेख्यौँ। अनि क्रेडिटमा चाहिँ हामीले के लेख्छौँ, एनआर ब्याङ्क लेख्छौँ। ल हेर्नुहोस् त, अब एडभान्स दिएको छ, अब एडभान्स दिएको छ र हामीलाई क्रेडिटमा एनआर ब्याङ्क 50,000 यहाँ यसरी जर्नलमा हामीले बनाउँछौँ। ल, अब यसलाई पोस्टिङ गरौँ त हामी। अब एडभान्स दिएको अवस्थामा हेर्नुहोस्, यो क्लियर बुझ्नुहोस् यहाँले, एडभान्स दिइरहेको छ भने 3 ठाउँ पोस्टिङ हुने भयो। हेर्नुहोस् त, एडभान्स कोठा हामी यहाँ लेख्दैछौँ नि, हेर्नुहोस् त, एडभान्स भनेको पेस्की पेड गरेको छ, दिएको छ नि पेस्की, त पेस्की दियो 50,000 हामीले यो कोठामा लेख्यौँ हेर्नुहोस् है। अनि पेस्की दिइसकेपछि हामीले बजेट एक्सपेन्डिचरमा पनि लेख्नुपर्ने हुन्छ। यो चाहिँ एक्स्ट्रा कुरा बुझ्नुहोस् यहाँले, पेस्की दियो भने पनि बजेट एक्सपेन्डिचरमा हामीले लेख्नुपर्छ, त्यसैले यहाँ पनि लेखियो र यो नम्बर लेखियो। मेसिनरीको लागि कम्प्युटर भनेको मेसिनरी औजारमा पर्छ, त्यसैले 29,311 मेसिनरीको नम्बर लेखियो। अनि क्रेडिट एनआर ब्याङ्क पनि भएकोले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्यो 50,000। अब क्रेडिट भएपछि यसबाट हामी घटाएर 5,25,000 यहाँ पायौँ। त्यसरी हामीले एडभान्स दिँदाको जर्नल भाउचर अनुसार यसलाई पोस्टिङ गर्छौँ। यहाँले यो क्लियर बुझ्नुहोस्, एडभान्स दिएको अवस्थामा हामीले 3 ठाउँमा पोस्टिङ गर्नुपर्ने भयो। हेर्नुहोस् त, एक ठाउँ एडभान्स दिएको कोठा हो यो पेडमा एक, त्यसपछि बजेट एक्सपेन्डिचरमा पनि र एनआर ब्याङ्क क्रेडिट हुने भएकोले क्रेडिटको ब्याङ्क ब्यालेन्सको क्रेडिटमा पनि हामीले यहाँ पोस्टिङ गऱ्यौँ र क्रेडिटलाई यहाँ घटाएर लेख्यौँ। यसरी हामीले यसलाई पोस्टिङ गर्छौँ। अब त्यसपछि अर्को क्वेसन्स हेरौँ त हामी, क्वेसन्समा के रहेको छ। ल अर्कोमा हेरौँ हामी, यहाँ दिएको छ हामीलाई 74,220मा out of advance of rupees 50,000 Mister Kharidar Mister Shambhu cleared as per computer bill of rupees 45,000। ल हेर्नुहोस् त, खरिदार मिस्टर शम्भुलाई 50,000 एडभान्स दिएको मध्ये उसले 45,000को कम्प्युटरको बिल पेस गर्यो, कम खर्च भयो र बाँकी 5,000 चाहिँ उसले अफिसमा फिर्ता गर्यो। ल त्यसैले कम खर्च भएको बुझियो। यहाँ चाहिँ 50,000 एडभान्स दिएको थियो तर उसले खर्च गर्यो कति, 45,000 मात्रै, अरू पैसा अफिसमा उसले जम्मा गरिदियो। ल यसको भौचर हामी बनाउँ त, मैले यहाँ जर्नल बनाएँ। ल हेर्नुहोस् त, डेबिट बिई मेसिनरी, कम्प्युटर चाहिँ मेसिनरीमा पर्ने भयो, 45,000 जम्मा जम्मी बिलको रकम 45,000 हो है। अनि 5,000 चाहिँ उसले जम्मा गरिदियो एनआर ब्याङ्क, त्यसैले जम्मा गरेकोलाई एनआर ब्याङ्क हामीले डेबिट 5,000 फिर्ता गरेको रकम। अनि त्यसपछि credit mister Shambhu advance cleared भनेर 50,000 हामीले यहाँ लेख्छौँ, एडभान्स क्लियर्ड। त यसरी हामीले क्लियर्डको भौचर बनाउँछौँ। अब हेर्नुहोस् त यहाँ कति ठाउँ पोस्टिङ हुने भयो, त्यो बिईमा पनि, ब्याङ्कमा पनि र एडभान्समा पनि पोस्टिङ हुने भयो है। त्यसले तीन ठाउँमा हामीले पोस्टिङ गर्नुपर्ने भयो। अब हेरौँ त, यसलाई मैले यहाँ पोस्टिङ गरेर देखाउँछु यहाँलाई चाहिँ। ल हेर्नुहोस्, अब mister Shambhu computer advance cleared भनेको छ यहाँ चाहिँ, खरिदार शम्भुको कम्प्युटर पेस्की फर्छ्यौट भन्यो। हेर्नुहोस् त, अब उसले बिल पेस गरेको कति, 45,000। हेर्नुहोस् है, उसले 50,000 पेस्की लिँदा पनि 45,000 मात्रै बिल पेस गरेको छ। त्यसैले बिल पेस गरेकोलाई हामी बजेट एक्सपेन्डिचर, हेर्नुहोस् त माथि खर्च भइसक्यो, त्यसैले बजेट एक्सपेन्डिचरको रुपिसमा हामीले 45,000 लेख्नुपर्ने भयो। ल यहाँ चाहिँ नम्बर लेखिदिउँ यसको मेसिनरीको। अनि एडभान्स क्लियर गर्दा कति एडभान्स दिएको थियो त्यो चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् है, यहाँ कुरा बुझ्नुहोस् है, जति खर्च भयो बिल बमोजिम त्यसलाई यहाँ लेख्छौँ हामी प्लसमा, र क्लियर गर्दा र जति एडभान्स दिएको थियो त्यसलाई माइनसमा लेख्छौँ। किन माइनसमा लेख्छौँ भने एडभान्स दिँदाकै अब समयमा चाहिँ उसलाई हामीले यहाँ लेखिसकेका छौँ बिईमा बजेट खर्चमा, त्यसैले क्लियर्ड गर्ने बेलामा जति एडभान्स दिएको छ त्यसलाई हामी यहाँ माइनस गरिदिन्छौँ र बिल एमाउन्ट मात्रै लेख्छौँ। एक ठाउँ यहाँ हामीले गरौँ। त्यसपछि हेर्नुहोस् त, यो एडभान्स कोठा यहाँले देखिराख्नु भएको छ। एडभान्सको यो क्लियर्ड साइडमा हामीले 50,000 यहाँ चाहिँ एडभान्स क्लियर्ड भनेर लेखिदियौँ। अब त्यसपछि 5,000 चाहिँ उसले पैसा डिपोजिट गर्यो उब्रिएको पैसा, त यो हामीले ब्याङ्कको डेबिटमा हेर्नुहोस् त, ब्याङ्क ब्यालेन्सको डेबिट साइडमा यहाँ चाहिँ 5,000 रुपियाँ हामीले जम्मा गरिदियौँ। अब यो 5,000 हामीले ब्यालेन्समा जोड्छौँ। हेर्नुहोस् त, 5,25,000 छ, यो 5,000 जोडेपछि 5,30,000 हामीले यहाँ लेख्यौँ। यसरी हामीले क्लियर्ड गरेको छ भने यो तरिकाले हामी ब्याङ्क क्यासबुकमा पोस्टिङ गर्छौँ। र अब एउटा लास्ट ट्रान्जेक्सन्स हामीसँग रहेको छ, यसलाई हामी बुझौँ त। ल, salary for the month of Jestha 1 lakh distributed after deducting provident fund as per rule. ल हेर्नुहोस् है, यो एज पर रुल भनेको छ। के अरे स्यालेरी डिस्ट्रिब्युट गर्दैछ ज्येष्ठ महिनाको कति, 1 लाख स्यालेरी डिस्ट्रिब्युट गर्दैछ र प्रोभिडेन्ट फन्ड डिडक्टेड गर्दैछ एज पर रुल्स। नेपालीमा बुझ्नुहोस्, ज्येष्ठ महिनाको तलब रु 1 लाख नियम बमोजिम कर्मचारी सञ्चय कोष कट्टा गरी भुक्तानी गरियो। अब यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नियम अनुसार भनेको छ, सञ्चय कोष चाहिँ नियम अनुसार कट्टा गर्ने भनेको छ। हेर्नुहोस् त, अब सञ्चय कोषको नियम हामीले बुझ्नु पर्यो है। रुल्स, सञ्चय कोषको रुल्स के हो, कर्मचारी सञ्चय कोष कसरी कट्टा गर्ने त तलबबाट 10% कट्टा हुन्छ, तलबबाट 10%, अनि कन्ट्रिब्युसन थप रकम हुन्छ 100%, जति थप्यो त्यसको 100%। जस्तै कि 1 लाख तलब वितरण गर्दैछ, यसको हामीले 10% कट्टा गर्छौँ तलबबाट, यसको कति हुने भयो त 10,000 हुने भयो नि। त यो तलबबाट हामीले 10,000 कट्टा गर्छौँ र त्यति नै 100% भनेको जति कट्टा भयो तलबाट 10%ले त्यति नै 100% भनेको हो गभर्मेन्टले कन्ट्रिब्युसन दिन्छ। अब यति चाहिँ हामीले 20,000 चाहिँ उसको प्रोभिडेन्ट फन्ड अथवा सञ्चय कोष कसङ कोषमा जम्मा गरिदिन्छौँ। ल, यसरी हामीले यसको नियमलाई बुझ्नुपर्छ। हामीले नियमलाई के बुझ्यौँ कि तलब जति छ त्यसको 10% कटा गर्ने। इक्जाम्पलको रूपमा 10,000 कट्टा भयो र जति कट्टा भयो तलबबाट त्यति नै, यसको मतलब 100% थप रकम। जसले 10,000 तलबबाट कट्टा भयो भने 10,000 थप्नुपर्छ। यदि 5,000 कट्टा हुन्थ्यो भने 5,000 थप्नु पर्थ्यो। यदि 20,000 10%ले कट्टा हुन्थ्यो भने 20,000 थप्नु पर्थ्यो, जुन चाहिँ हाम्रो प्रोभिडेन्ट फन्डको रुल्स हो। त्यसैले गर्दाखेरि अब यसको जर्नल हामी बनाइदिउँ त। डेबिट बिई स्यालेरी। ल हेर्नुहोस्, 1 लाख स्यालेरी डिस्ट्रिब्युट गर्दैछ अनि यो जुन थप रकम हो 100%, यो चाहिँ हामीले यहाँ पनि थपिदिनुपर्छ स्यालेरीमा। इक्वल टु स्यालेरी कति हुने भयो अब? 1,10,000 स्यालेरी हुने भयो। ल, यो गभर्मेन्टको कन्ट्रिब्युसन जुन 100% हुन्छ प्रोभिडेन्ट फन्डमा, त्यो चाहिँ स्यालेरीमा पनि एड गर्नुपर्ने हुन्छ। अनि क्रेडिटमा लेखौँ त पिएफ फन्ड, कर्मचारी सञ्चय कोष कति? 20,000 हामीले कटा गऱ्यौँ। यसरी नियमअनुसार 20,000 कर्मचारी सञ्चय कोष हुने भयो। अनि क्रेडिट एनआर ब्याङ्कमा कति हुने भयो त अब? 90,000 चाहिँ एनआर ब्याङ्कमा हुने भयो। यो रुल्स अनुसार चाहिँ हामीले सञ्चय कोष कट्टा गर्नुपर्ने हुन्छ। अब यसलाई हामी पोस्टिङ गरौँ। अब स्यालेरीमा हामीले कति पायौँ? 1,10,000 पायौँ। प्रोभिडेन्ट फन्डमा कति पायौँ? 20,000 पायौँ भने एनआर ब्याङ्क क्रेडिटमा छ, 90,000 हामीले एनआर ब्याङ्कको क्रेडिटमा पायौँ। यसलाई अब पोस्टिङ गरौँ बजेट के अरे ब्याङ्क क्यास बुकमा। हेर्नुहोस् त, मैले यहाँ लेखिसकेको छु salary distribution for the month, कर्मचारीहरूको तलब वितरण गरियो। अब हेर्नुहोस् त, तलब टोटल कति त? 1,10,000। अघि भर्खरै हामीले जर्नलबाट बुझ्यौँ, तलब भनेको बजेट एक्सपेन्डिचर हो। त्यसले बजेट एक्सपेन्डिचर कोठामा हामीले 1,10,000 यहाँ लेख्यौँ, नम्बर तलबको यहाँ लेख्यौँ। अब त्यसपछि क्रेडिटमा थियो एनआर ब्याङ्क कति थियो? 90,000। त यी ब्याङ्क ब्यालेन्सको क्रेडिटमा एनआर ब्याङ्क 90,000। अब क्रेडिट आएपछि योसँग हामी माइनस गर्छौँ। त्यसैले 90,000 चाहिँ 5,30,000बाट माइनस गऱ्यौँ हामीले, 4,40,000 यहाँ पायौँ। अनि त्यसपछि हामीले सञ्चय कोष प्रोभिडेन्ट फन्ड पनि क्रेडिट गरेको छौँ, त्यसको कोठा हामीसँग छैन प्रोभिडेन्ट फन्डको, त्यसले त्यसलाई हामी मिसेलनियसमा हेरौँ त, क्रेडिट प्रोभिडेन्ट फन्ड हुने भएकोले मिसेलनियसको क्रेडिटमा हामीले राखिदियौँ। अब हामी यहाँ हेरौँ, क्यास ब्यालेन्स हामीसँग छ तर केही पनि इन्ट्री भएन। किन भएन भने अहिलेको अवस्थामा क्यास कारोबार अफिसमा हुँदैन। गभर्मेन्ट अफिसमा चाहिँ क्यास ट्रान्जेक्सन्स नहुने भएकोले क्यासको कोठा हुँदा पनि हामीले यहाँ केही पनि इन्ट्री गर्नु परेन। यदि क्यास ट्रान्जेक्सन्स हुन्थ्यो भने डेबिट आउने र क्रेडिट जाने, आएको क्यासलाई डेबिट, खर्च भएको क्यासलाई हामी क्रेडिटमा यहाँ पनि लेख्थ्यौँ। तर यो क्वेसनमा क्यास ट्रान्जेक्सन्स आएको छैन। अब यति हामी पोस्टिङ गरिसकेपछि हामी टोटल गर्छौँ। हेर्नुहोस् त, डेबिट ब्याङ्क ब्यालेन्सको डेबिटलाई टोटल गर्छौँ, यो 5,05,000 हामीले पायौँ, यहाँ टोटल गरिदियौँ। यसरी क्रेडिट ब्यालेन्सलाई पनि टोटल गऱ्यौँ, यति पायौँ। अनि यो ब्यालेन्सलाई हामी टोटल गर्दैनौँ। हेर्नुहोस् त, यो ब्यालेन्सलाई टोटल गर्दैनौँ हामी, सबै टोटल गर्नु पर्दैन। यसमा चाहिँ यो जति ब्यालेन्स रहेको छ त्यति नै हामीले यहाँ चाहिँ ल्याउँछौँ। यति जति ब्यालेन्स छ त्यति नै यहाँ ल्यायौँ। त्यसपछि यो बजेट हेड नम्बरलाई पनि टोटल गर्नु पर्दैन। अनि यो बजेट एक्सपेन्डिचरलाई पनि हामी टोटल गर्छौँ, यो माइनसलाई घटाइदिन्छौँ र अरू सबै प्लस गर्छौँ। 1,80,000 हामीले पायौँ। त्यसपछि एडभान्सलाई पनि 50,000, क्लियर पनि 50,000 र मिसेलनियसको क्रेडिट साइडमा यो 5 लाख र 20,000, 5,20,000 हामीले टोटल गर्छौँ। त यसरी यो फर्मेटको आधारमा हामीले सजिलैसँग ब्याङ्क क्यास बुक तयार पार्न सक्छौँ। हस् त, धन्यवाद। Best of luck for your examination.